तपाईहरुलाई स्वागत छ हाम्रो ओकेजे टिच युट्युब च्यानलमा। तपाईहरुले आज यो भिडियोमा ड्राइभिङ लाइसेन्स कसरी भर्ने त्यो सिक्न जान्छौँ। सबैभन्दा आफ्नो मोबाइल या ल्यापटपबाट नै ड्राइभिङ लाइसेन्सको फर्म आफैले भर्न सक्नुहुन्छ, यदि भिडियोलाई लास्टसम्म राम्ररी हेर्नुहुन्छ भने तब। ल अब स्टार्ट गर्नु आजको हाम्रो यो भिडियो। सबैभन्दा पहिला क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गएपछि यहाँ टाइप गर्नुहोस् ड्राइभिङ लाइसेन्स। सबैभन्दा यहाँ पहिला नै खोलेको छ यातायात विभाग, त्यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ हेराइरहेछ अनलाइन सवारी चालक अनुमति पत्र, त्यसमा क्लिक गर्नुहोस्। अब तपाईले लाइसेन्स भर्नुभन्दा पहिला त्यो कतिको इन्स्ट्रक्सन छ त्यो एकचोटि पढिहाल्नु। अनि तपाई यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यो चेक एप्लिकेन्ट स्ट्याटस, यो पहिला भरेको मान्छेहरूले आफ्नो रेजिस्ट्रेसन भएको छ कि छैन त्यो चेक गर्नको लागि दिएको छ। तपाईहरुले नयाँ दिनु चाहनुहुन्छ भने यहाँ अनलाइन रेजिस्ट्रेसन गर्नुहोस्। यहाँ लेखेको छ अनलाइन रेजिस्ट्रेसन, त्यसमा क्लिक गर्नुहोस्। तपाईहरुले अब यो पेज खुलेपछि तपाईहरुले यहाँ सेलेक्टमा क्लिक गर्नुहोस्। सिटिजनसिप सबैको नेपाल नै छ, नेपालमै दिनुहोस्। अनि यहाँ सेलेक्टमा क्लिक गर्नुहोस्। अब यहाँ न्यू लाइसेन्स छ, एड क्याटेगोरी छ, लाइसेन्स रिन्युअल छ, डुप्लिकेट लाइसेन्स छ। तपाईहरुले पुरै बुझ्नु नै हुनुहुन्छ। यहाँ नयाँ लाइसेन्स बनाउनको लागि यहाँ न्यूमा क्लिक गर्नुहोस्। यदि लाइसेन्स तपाईहरुलाई छ तर कुनै नयाँ गाडीहरूको एड गर्न चाहनुहुन्छ भने एड क्याटेगोरिज दिनु, लाइसेन्स रिन्यू गर्नुहोस्। यसरी गरेर तपाईहरुले भर्न सक्नुहुन्छ। म यहाँ नयाँ लाइसेन्सको लागि एप्लाई गरिरहेको छु। यहाँ प्रोसेस्डमा जानुहोस्। अब तपाईहरुले यहाँ मागेको बमोजिम फर्स्ट नेम, लास्ट नेम सबै थिच्नुहोस्। सबै थिचेर यहाँ डेट अफ बर्थ छ, डेट अफ बर्थ पनि दिनुहोस्। यहाँ नेपालीमा दिन सक्नुहुन्छ, यहाँ इङ्ग्लिसमा दिन सक्नुहुन्छ। एउटा डेट अफ बर्थ राख्यो भने सबै आफै कन्भर्ट भइहाल्छ। यसरी थिचिहाल्नुहोस्। अब यो हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा पनि चेन्ज भइहाल्यो, यहाँ एज पनि चेन्ज भइहाल्यो। अब त्यो सबै फर्म राम्ररी फिलअप गरेर त्यसमा स्टार लागेको छ, त्यसमा स्टार यसरी रेड डटले स्टार लागेको छ, त्यसमा त्यो कम्पलसरी नै छ, त्यो दिनु नै पर्छ। अनि अरू नभए पनि हुन्छ। ब्लड ग्रुपको टाइप छुट्याइदिनुहोस्। अब सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, सिटिजनसिप कुन डिस्ट्रिक्टबाट इस्यु भएको छ त्यो दिनुहोस्। अब तपाईहरुले यहाँ सिटिजनसिप नम्बर दिनुहोस्। अब तपाईहरुसँग पासपोर्ट छ भने यहाँ पासपोर्ट पनि दिन सक्नुहुन्छ, पासपोर्ट नम्बर पनि दिन सक्नुहुन्छ। यदि छैन भने केही हुँदैन। यहाँ विटनेस फर्स्ट नेम छ नि, तपाईहरुले यहाँ विटनेस रिलेसनसिपमा आफ्नै कसैको नाम दिन सक्नुहुन्छ र यहाँ फादर, मदर, हस्बेन्ड त्यो मध्ये कुनै दिन सक्नुहुन्छ।
तपाईलाई हेर्न गइरहेको छु। डिलेसन दिनुहोस्। यदि तपाईहरुले यहाँ कुनै ड्राइभिङ लाइसेन्सको ट्रेनिङ दिएको छ भने त्यसको नाम दिनुहोस् र ड्राइभिङ लाइसेन्सको लाइसेन्स नम्बर दिनुहोस्। अब एड्रेस डिटेलमा गएर तपाईहरुले आफ्नो एड्रेस भर्न सक्नुहुन्छ, जोन, भिलेजहरू सबै दिन सक्नुहुन्छ। यो आफै यसरी भर्दैन कि पहिला यो डिस्ट्रिक्ट भर्नुहोस्, त्यसपछि यो आफै आइहाल्छ। अब तपाईहरुसँग एउटा मोबाइल नम्बर भएपछि अर्को मोबाइल नम्बर दिन चाहनुहुन्छ भने त्यो दिन पनि सक्नुहुन्छ। यसमा फोन लागेन भने यसमा फोन गरेर तपाईलाई भन्छ कि तपाईको फर्महरू त्यो इक्जाम डेटहरू आइसकेको छ त्योहरू भन्छ। यो प्रेजेन्ट र पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस सेम छ भने तपाईले यहाँ सेम एज अ पर्मानेन्टमा क्लिक गर्नुहोस्। अब तपाईले कुनको लागि एप्लाई गर्न चाहनुहुन्छ, मोटरसाइकल कि कार कि जीप, तपाईले यहाँ हेर्न सक्नुहुन्छ सबैको नाम छ दिएको। त्यसरी गरेर म मोटरसाइकलको लागि दिन चाहन्छु भने यहाँ फर्स्ट नम्बरमा ए क्याटेगोरीमा नै छ, एमा दिन्छु। अब तपाईले कुन जिल्लाबाट लाइसेन्स लिन चाहनुहुन्छ या कुनमा गएर इक्जाम दिन चाहनुहुन्छ, फर्म ट्रायलहरू दिन चाहनुहुन्छ, त्यसको लागि यहाँ दिएको छ। अब यो तपाईले क्याप्चा छ नि, यहाँ क्याप्चा राम्ररी पढेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ क्याप्चा राम्ररी दिनुहुन्छ भने राम्रो मात्र एक्सेप्ट गर्न सक्छ। तपाईले यो क्याप्चा राम्ररी दिनु। त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। यहाँ already registration with reference number अतिमा क्लिक भएको छ नि, त्यसको मिनिङ मैले पहिला नै एप्लाई गरेको छु, त्यसैले यहाँ यस्तो हेराइराखेको छ। तपाईहरूले नयाँ हुनुहुन्छ भने त्यस्तो भन्दैन। अब तपाईहरूलाई यहाँ आइसकेपछि यहाँ नयाँमा यहाँ एउटा सबमिट हुन्छ, यहाँ सेभ हुन्छ। अनि सेभ गरेर त्यसपछि तपाईहरूले सबमिट गरिदिनुहुन्छ भने यो आफै भइहाल्छ।